पार्टीबाट राजीनामा दिएको होइन, मैले केन्द्रीय सदस्यबाट राजीनामा दिएको होइन, मैले सहमहामन्त्री पदबाट चाहिँ नि राजीनामा 2 हप्ता अगाडि रविजी फर्केको दिन यो रिफर्म गर्नु पर्यो, हामी स्टेट अफ इनर्सियामा भयो, यसलाई एउटा पुस गरेर चाहिँ नि एकदम चलायमान बनाउनु पर्यो भनेर उहाँसँग छलफल गरेर नै गरेको हो। यो अहिलेको मात्रै कुरा होइन, होइन, यो इभन हामी जुन बेला सांसदहरू केन्द्रीय सदस्य थिएनौँ त्यति बेला पनि मैले प्रपोज गरेको थिएँ, हामी सांसदलाई सांसद रहन दिउँ, बरु म यो संस्थापक केन्द्रीय म पार्टी स्थापना भएको दुई महिनापछि बल्ल जोइन गरेको हो नि त, बरु म छोडिदिन्छु। मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले हिजो पनि अन्तर्वार्तामा भन्छु, आज पनि भन्छु, उहिले पनि भनेको थिएँ, हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन, जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि यो एउटा होइन, यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छेहरू छ उहाँसँग संवादै गर्ने, त्यो मात्र होइन, हाम्रो अस्तिको केन्द्रीय समिति होइन, यो त
होइन, यहाँको व्यक्तिगत कुरा भन्नुपर्दा व्यक्तिगत रूपमा 84मा जुन आयो योमा जाने अवस्था रहन्छ।
हेर्नुहोस् 84मा म चुनावमा उठ्छु कि उठ्दिनँ भन्ने कुरा कहाँबाट उठ्छु यो कुरा पनि मैले सोचेको कुरा छैन होइन। त्यसकारण म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो विकृतिको विरुद्ध लड्नुपर्छ नै, यो उसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो है, यो कुन तरिकाले राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिमा हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरा स्थापित गराउने हो होइन। यसमा हाम्रो कार्यवाहक सभापतिज्यूले भर्खर भन्नुभएको छ, तपाईँलाई मिडियाले सोध्यो भने यो हाम्रो नेक्स्ट चरणमा छलफलमा जान्छ भनेर मैले अहिलेसम्म तपाईँहरूले धेरैले पार्टीको कुरा सोद्धाखेरि, संसदीय दलको कुरा सोद्धाखेरि विधेयकको बाहेक जहिले पनि मेरो एउटा दुईवटा उत्तर हुन्छ। एउटा पार्टीको बारेमा थाहा पाउनु छ भने प्रवक्ताबाट सोध्नुहोस्, एउटा सिङ्गल लाइन बनाऊ। संसद दलको बारेमा थाहा पाउनु छ भने प्रमुख सचेतकबाट सोधौँ होइन। अहिले मेरा कार्यवाहक सभापतिज्यूले दिनुभएको निर्देशन नै त्यही हो। त्यसैले यसमा एडिसनल गएर यसमा पोलिटिकल कन्सपिरेसी थ्योरी बढी बन्छ, यसमा कुरा नगरौँ।
माने अर्को एउटा अन्तिम प्रश्न के छ भने समाचारहरूकै कुरा गर्दा आज बिहानै आएको समाचारमा चाहिँ तपाईँको र सभापतिजीको सम्बन्ध चिसिएको भन्ने समाचार पनि आयो।
होइन, हामी उहाँहरूलाई त
त्यसमा आधार चाहिँ केलाई मानियो भने केही समय पहिला तपाईँले एउटा कुनै कार्यक्रममा रवि लामिछानेप्रति पास भन्ने जुन म बोल्न चाहन्न भन्नु त्यसलाई आधार माने देखियो।
तस्बिर देखाउँदा त्यो देखियो, आज भाइरल छ त्यो फेसबुकभरि।
त्यसमा चाहिँ अब अहिले त्यो आज चाहिँ भाइरल छ, यो के भन्न चाहनुहुन्छ?
यसलाई यो के हो यो खासमा?
त्यो खास त्यसको दुईटा भर्जन छ होइन। म तपाईँहरूको यो मुभमेन्टबाट आएको पोलिटिकल मान्छे होइन। तपाईँले म जहिले पनि ए यो बोल्यो, यो टङ स्लिप भयो भने नेक्स्ट लेभलको रङ मेसेज जान्छ भनेर जति पनि नेसनल लिडर्सहरू छ उहाँहरूलाई पासै गरेको होइन। त्यसपछि यस्तो सोच्यो यो किन खास पास गर्नुपर्ने, म त्यस्तो विधि ब्याड इन्टरभ्युर त छैन भनेर त्यसको दोस्रो टेक पनि छ जसमा मैले सबैकोमा केही न केही उत्तर गरेको छु होइन। अब एउटा भिडियो भाइ बहिनीहरूले जुन भिडियो राख्यो त्यो भिडियो गइरहेछ, तर म यसमा एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु के दुईटा भर्जन अफ भिडियो छ, हामीलाई एउटा भर्जन अफ भिडियो हामीले देखिरहेछौँ, तर त्यो भिडियोमा त्यस्तो विधि गलत चाहिँ नि के भएको छ, हामीलाई चित्त नबुझेको त हामीले डेमोक्रेटिक प्लेटफर्ममा छौँ भन्दै गर्दाखेरि हामीले हाम्रो विचार म पास भन्छु अनपास भन्छु त्यो त राख्न पाउने पर्ने होइन र?
होइन, यहाँको पार्टी सभापति यहाँलाई नेतृत्वसम्म जसरी ल्याउँदाखेरि पार्टी सभापति प्रति सकारात्मक होस् या नकारात्मक केही
हो, होइन होइन, जो भए पनि होइन होइन, जो भए पनि, जो भए पनि होइन होइन हजुर,
नकारात्मक।
टिप्पणी त गर्न सकिन्थ्यो, पासै भन्ने अवस्था कसरी बन्यो भन्ने मात्रै।
मैले त्यही त भने त दुईटा, मैले फर्स्टमा I was very clear,
होइन दाइ, सक्यो, अब सकौँ।
त्यसमा चाहिँ नि रङ कुरा बोल्यो भने नेक्स्ट लेभलको समस्या आउँछ होइन, किनभने कोर्ट केस चलिरहेछ एउटा, त्यस भएपछि सबैलाई पास गरेको होइन यो सदनमा भएको मान्छेहरूलाई। तर अर्को टेकमा मैले भने अर्को भिडियो पनि छ त्यसमा किन पास भने म उत्तर दिन्छु भनेर त्यो भिडियो पनि छ। यो कन्टेक्स्ट मात्र भयो, तर हामीहरू सबैले सोध्नुपर्ने हामीले कुन संस्कार हामीलाई चित्त बुझेको छैन, त्यही संस्कार किन सुमनाले अवलम्ब गरिरहेको छैन भनेर हामी किन अपसेट छौँ यो कुरामा, होइन र? यो कुरा त अब मनन गर्नुपर्ने हो नि त। एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईवटा टिम बनाएको थियो, तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला होइन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि, तर सांसदलाई सांसदको काम गर्नु, पार्टी भनेको जहिले पनि दुईवटा कुरा हुन्छ, एउटा मुभमेन्ट, हरेक हाम्रो के भन्छ विचारलाई वडा वडा गाउँ गाउँ टोल टोल च्यापसल च्यापसलसम्म लाने, अर्को हुन्छ तपाईँको सदनमा पोलिसी मेकिङ गभर्नेन्सको बाटोमा पढाइ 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 गर्ने। दुवै ठाउँमा एउटै व्यक्ति हुन चाहिँ नि असम्भव भइरहेछ होइन। मैले पनि त्यो त एक्सपिरियन्स गरेँ। म मन्त्रालयमा हुँदै गर्दाखेरि तपाईँहरूले याद पनि गर्नुभयो होला, यो विभागमा पनि मैले धेरैचोटि पनि भनेको छु, म यो शिक्षा विभाग यो त यसमा म काम गर्छु, तर सञ्चार विभागको पनि प्रमुख म छु। त्यसपछि एकताका म सहमहामन्त्री पनि थिएँ, त्यसपछि केन्द्रीय सदस्य, त्यसपछि मन्त्री पनि भएँ। धेरैवटा पद सभापतिपछि सायद मैले लिएको होला होइन। यो लिँदै गर्दाखेरि यो सञ्चारमा चाहिँ नि चाहिने यो सञ्चार विभागमा, यो सञ्चार भनेको फेरि तपाईँको पत्रकारितावाला होइन क्या, तपाईँको यो मन्त्रालय हेर्नेवाला। हाम्रोमा विभागहरू कसरी बनाएको छ, जो सांसद जुन विभागमा छ त्यही अनुसार चाहिँ नि जुन समितिमा संसदीय समितिमा छ त्यही अनुसार विभाग बनायो भने ठ्याक्क जनताको समस्या ट्याक्कै राख्न पाउँछ भनेर गरेको। तर त्यो विभागमा काम गर्न सकिरहेको छैन, त्यो अर्को प्रमुख खोज्ने हो कि त्यो पनि मैले हाम्रो महामन्त्रीसँग कुरा नगरी भने गरेको होइन। र त्यति बेलादेखि अहिलेसम्म यो हाम्रो पार्टीको लाइन चाहिँ नि सदनमा यो दलीयकरण विरुद्धको एजेन्डा चाहिँ सशक्त रूपमा लानुपर्छ। जताततै दल मात्रै भयो, नागरिक हुनै दिएन दलहरूले, सबैलाई दुरुपयोग गर्यो, यो एजेन्डा चाहिँ सदनमा स्थापित गराउँछु नै भनेर मैले रविसँग त्यो जलेश्वरको बैठकमा हुँदाखेरि त्यति बेला मैले सहमहामन्त्रीको पद यो चाहिँ नि म टेक केयर गर्छु, मलाई संसदको चाहिँ नि टिओआर दिएर तपाईँले मेरो टिओआर हेर्नुहुन्छ भने त्यसमा मोर फोकस छ, त्यो टिओआरमा भएर म गर्छु भने जुन मलाई लाग्छ दलीयकरण विरुद्ध, दलीयकरणले हाम्रो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कर्मचारी तन्त्र कति ग्रसित छ, अब त यो कसैलाई स्थापित यो पार्टीले त मजाले स्थापित गरिसक्यो होइन। र त्यसपछि राष्ट्रिय भेलामा मैले हाम्रो भ्याल्युज, हाम्रो रास्वपाको मूल्य मान्यता के हो भनेर मैले प्रस्तुत गरेको थिएँ। त्यसमा चारवटा मूल्य मान्यतामा एउटा एकदम महत्त्वपूर्ण मूल्य मान्यता भनेको राजनीतिक पुस्तान्तरण। म राजनीतिमा किन आएँ त भन्दाखेरि मलाई चोइस दिएन, जहिले पनि घुमफिरी घुमफिरी त्यही मान्छे त्यही मान्छे त्यही मान्छे भनेको त पुरानो पार्टीमा पुस्तान्तरणको कन्सेप्टै आएन। त्यो पुस्तान्तरणको कन्सेप्ट चाहिँ हुनुपर्छ। अनि त्यो पुस्तान्तरणको यो राष्ट्रिय बेलामा मेरो मेबी रेकर्डेड भिडियो पनि छ होला, त्यति बेला पनि मैले भनेको थिएँ। अनि आऊ आऊ भन्ने ठाउँ नछोड्ने चाहिँ हुँदैन, ठाउँ छोडिदिनुपर्छ, अरू नयाँ पार्टीभित्रको सशक्त मान्छेहरूलाई ल्याउनुपर्छ। राष्ट्रिय भेलामा भइराख्दाखेरि पनि धेरैजना साथीहरूले ए तपाईँ यो पदको लागि हामीले सपोर्ट गर्छौँ भन्दाखेरि त्यति बेला पनि पार्टीभित्रै गजब मान्छेहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आउनु पर्यो र तपाईँहरू अगाडि आएर लिड लिनु पर्यो भनेर भनेको त्यति बेलादेखि। तर राष्ट्रिय भेलामा जब अधिवेशनको डेट तोकियो त्यसपछि केन्द्रीय समिति त आयोजक समिति पनि भयो, त्यति बेला चाहिँ नि यो मेरो विचार हो होइन, हामी डेमोक्रेटिक पार्टीमा छौँ भनेपछि हामी सबैजनाले फरक फरक विचार हुन्छ, यो छलफल भइसकेपछि जब यो पारित हुन्छ त्यसपछि बल्ल पार्टीको नीति हुन्छ, त्यति बेलासम्म चाहिँ डेमोक्रेटिक भ्याल्युजमा तपाईँ र मेरो फरक विचार एउटै पार्टीमा पनि हुन्छ होइन, त्यही नै हो।
भनेको पार्टीप्रतिको तपाईँको असन्तुष्टि भन्ने जुन चर्चा छ नि, पार्टीले तपाईँले भनेको कुरा पार्टीले मानेन, पार्टीको नेतृत्वले तपाईँले राख्दै आएका केही कुराहरू राखेन, त्यसको असन्तुष्टि, त्यसको राजीनामा हो, स्पष्ट।
होइन, यो दुईटा कुरा होला, होइन यो त्यहाँ पनि जान्छु। पहिला वैचारिक लेभलमा चाहिँ नि यो स्पष्ट पार्न एकदम जरुरी छ, किनभने हामी आएको अल्टरनेटिभ पोलिटिक्स गर्छौँ भनेर आएको। अल्टरनेटिभ पोलिटिक्सको कतिवटा कुरा भनेको कस्तो हुन्छ, यो संस्कारमा चाहिँ नि भएन भनेर त्यसको सपोर्टमा अथवा विरुद्धमा आवाज राख्ने विषय राख्ने हो। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि एउटा तथ्याङ्क एकदम मेहनत गरेर पब्लिक गरेको थिएँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कुन कुन विद्यालयमा कुन कुन ठाउँमा गयो भनेर त्यसको बारेमा रिपोर्टिङ गरेर पत्रकार एकजना साथीले त प्राइजै पाउनुभयो होइन। त्यसमा तपाईँले त्यो ग्राफ हेर्नुहुन्छ भने एकदम क्लियरली के छ, त्यो सबभन्दा बढी त्यो जनप्रतिनिधिको क्षेत्रमा गएको छ जुन पार्टीमा पनि सशक्त पोजिसनमा हुनुहुन्थ्यो। भनेपछि पार्टी कुनै पनि पार्टीको अध्यक्ष, सभापति, महासचिव, महामन्त्री हुँदै गर्दाखेरि त्यो एन्टायर 77 जिल्लाबाटै मत आएको हुन्छ। तर बजेट विनियोजन चाहिँ नि जहिले पनि त्यो एउटा व्यक्तिको, त्यो एउटा इम्पोर्टेन्ट मान्छेको ठाउँमा मात्र किन हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट कसरी भयो, सदनमा पनि त्यही व्यक्ति भयो, पार्टीमा पनि त्यही व्यक्ति, चेक एन्ड ब्यालेन्स त भएन नि। पार्टी त जनताको, जनताले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने त्यो एउटा मुख्य अवधारणा। यो हामीले खास प्रश्न चाहिँ नि यो मैले एउटा वैचारिक कुराकानी राखेको छु होइन।
भनेको एउटा व्यक्ति धेरै पद भएन भन्नु यहाँको स्पष्ट।
होइन, त्यो मात्रै होइन, त्यो कहाँ कहाँ चाहिँ रिफ्लेक्ट हुन्छ त्यो त हामीले हेर्नु पऱ्यो नि। बजेटको समानुपातिक डिस्ट्रिब्युसन भएको छ कि छैन त अहिलेसम्म होइन, कुन कुन ठाउँमा एकदम धेरै राष्ट्रको तपाईँ हामी सबैले कर तिर्ने, तर एउटा एक व्यक्तिको पोलिटिकल कन्स्टिट्युएन्सी मात्रै बढी बजेट त गएको, यो त हामीले देखेको हो नि त। यसलाई हामी एज अ जनता चित्त बुझ्दैन भने यसमा त कहाँबाट कोर्स करेक्सन भन्ने कुरा चाहिँ नि गर्नुपर्छ। त्यसैले यो कहाँ कहाँ रिफ्लेक्ट हुन्छ। र अब टाइमलाइनको कुरा गरौँ होइन। यो राष्ट्रिय भेलामा जब महाधिवेशनको डेट तोकिसकेको थिएँ त्यति बेला पनि सोचेको थिएँ यो त अब मैले छोड्नुपर्छ भनेर, तर त्यति बेला हाम्रो पार्टी सभापति पक्राउमा पर्नुभयो, त्यति बेला यो कुरा मैले गरिनँ होइन, गाह्रो भएको छ भनेर। त्यसपछि यो हाम्रो पार्टी सभापति यता फर्केर आएपछि उहाँले पार्टी सभापतिको पद लिइसकेपछि त्यो दिन हो कुराकानी भएको। र त्यो दिनको तपाईँहरूको मिडियामा तपाईँले गएर हेर्नुहुन्छ भने हाम्रो पार्टीको केन्द्रीय समितिमा के छलफल भएको थियो, अब चाहिँ म्यासिभ रिफर्ममा जानै पर्छ भनेर इभन सभापतिज्यूले भन्नुभएको होइन। सभापतिज्यूले हामीहरू विभिन्न पदमा छौँ, आफ्नो पदबाट डेलिभरी दिन सकेछैनौँ भने सोचौँ है, त्यो पदमा बसिराख्ने कि नराख्ने। यो पार्टी सभापतिज्यूले पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको कुरा हो। र त्यो स्पिरिटमा पनि यो मेरो राजीनामा त्यति बेला 2 हप्ता अगाडि राजीनामा पत्र मैले दिएको हो होइन। त्यो आज छलफल भयो, यद्यपि त्यो स्वीकृतिको प्रक्रियामा चाहिँ गएको छैन होइन, त्यसको लागि अर्को प्रोसेस छ। यो साथी अरू साथीहरूले पनि सोध्नुहुन्छ होला, हरिजीले पनि त्यही सोध्नु भएको थियो। सो त्यो अहिलेसम्म भएको छ। दोस्रो, हामी डेमोक्रेटिक पार्टीमा छौँ। मेरो एकदम स्पष्ट धारणा चाहिँ नि हामीले विद्यार्थीको विषयमा चाहिँ नि सदन अवरुद्ध गर्नैपर्छ भन्ने हो। लाखौँ लाख विद्यार्थीको जाँच एक्जाम के समयमा नहुँदाखेरि, उत्तर पुस्तिका हराउँदाखेरि किन जहिले पनि पोलिटिकल कुरालाई पोलिटिकल व्यक्तिमा केन्द्रित भएर चाहिँ नि सदन पटक पटक अवरुद्ध हुन्छ, तर विद्यार्थीहरूको कुरालाई लिएर, कृषकहरूको कुरालाई लिएर होइन, यो सडकमा जुन आन्दोलनरत साथीहरू हुन्छ उहाँको कुरालाई लिएर चाहिँ नि किन सदन, यसमा त मेरो वैचारिक फरक त छ होइन।
जस्तो मान्यज्यू, अब एउटा कुरा स्पष्ट कुरा भन्नुपर्दा तपाईँले दिएको राजीनामा सिधा भन्नुभयो, मैले केन्द्रीय सदस्यबाट होइन, पार्टीबाट होइन, यो एउटा पद जो दुईटा दुईटा तिनवटा तिनवटा पद समात्ने त्यो अवस्था रहेन।
यसमा सरी सर एकैछिन मैले भन्दैछु।
तपाईँ पूर्व शिक्षा मन्त्री पनि हुनुभयो, मान्य पनि हुनुहुन्थ्यो, यही सहमहामन्त्री मान्य पनि हुनुहुन्छ। जस्तो यही सहमहामन्त्री पद त त्यो बेला पनि त तपाईँले सम्हालिरहनु भएको थियो, अहिले के बाध्यात्मक त्यस्तो अवस्था आयो एकाएक राजीनामा दिनुपर्ने? अहिले त पार्टी पनि एउटा सङ्कटमा छ, सभापति भित्र हुनुहुन्छ, सभापति राजनीतिमा भनेको पार्टी सभापतिमा फेरि दोहोरिनु भयो, तर तपाईँको राजीनामा त यो आइरहँदा त एउटा शङ्का आशङ्काको अवस्थाले पनि देख्न सकियो।
हो, यो मैले
त्यति बेला तपाईँलाई त्यो तिनवटा पद ठिक थियो, तर अहिले एकाएक किन आयो यो अवस्था?
हो, यो कुरा मलाई माथि पार्टीको साथीहरूले पनि गर्नुभएको थियो। यो धन्यवाद प्रश्न सोधेकोमा। यो पार्टीको लाइन सदनमा स्थापित गर्छु भनेर जलेश्वरको बैठकबाट मैले म यो पोजिसनको लागि काबिल छु भनेर आफ्नो त्यो के भन्छ पत्र दिएकै हुँ, म गर्छु भनेर होइन। तर जब मन्त्रालय सम्हाल्दै गर्दा सहमहामन्त्रीको पोजिसनमा त मैले केही गर्न सकिनँ नि, त्यो त मैले एक्सपिरियन्स गरेँ नि होइन। एउटा व्यक्तिले त्यो मैले राजीनामा पत्र मेरो साथीहरूलाई पनि यता सिसिएममा पनि दिएको छु, त्यसमा मेरो क्लियर स्वीकारोक्ति छ। यो मैले एक व्यक्तिले यो मल्टिपल पोजिसन लिइराख्दाखेरि मैले डेलिभर गर्न सकिनँ सहमहामन्त्रीको रूपमा, त्यो स्वीकारोक्तिका साथ मैले भनिरहेको छु होइन। र जुन अहिले तपाईँले सोध्नुभयो यो टाइमलाइन महत्त्वपूर्ण छ के, मैले यो राजीनामा 2 हप्ता अगाडि दिएको हो, त्यसपछि सोमबार दिएको हो 18-19 गते जब पार्टी सभापतिले यहाँ सभापतित्व ग्रहण गर्नुभएको थियो। त्यसपछि शुक्रबार उहाँलाई पक्राउ परेपछि मैले तत्कालीन कार्यवाहक सभापति डिपिजीलाई यो न्युज होल्ड गरौँ भनेर भनेकै हो। तर आज बिहान मलाई तारान्तार सिनियर जर्नलिस्ट र एडिटरहरूको फोन आयो। त्यसपछि यो कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेर मैले सोधेँ। त्यसमा चाहिँ नि उहाँले यो त बिहान तपाईँको पार्टीभित्रैबाट कसैले हामीलाई एसएमएस गरेको छ, मैले सिसिएममा यो कुरा राखेको छैन, यो प्लिज होल्ड गरौँ, मैले सिसिएममा त एक्सप्लेन गर्नु पाउँछु भन्दाखेरि बजारमा छ्यापछ्यापी भएपछि अब तपाईँले मलाई लाग्छ रोक्न सक्नुहुन्न भनेर बिहान पनि पत्रकार साथीहरूले भन्नुभएको थियो होइन। यो न्युज अहिलेको बेलामा पार्टी सभापतिलाई गाह्रो गर्न यो कस्तो भयो भन्दाखेरि जुन वैचारिकताका साथ 2 हप्ता अगाडि, है म फेरि भन्छु टाइमलाइन महत्त्वपूर्ण छ के, 2 हप्ता अगाडि जुन बेला हामी एकदम एक्साइटेड थियौँ, पार्टी सभापति फिर्ता आउनुभयो, अब जनयात्रा हुन्छ, अब पार्टीको अधिवेशनको लागि महाधिवेशनको लागि उहाँले त्यही समयमा गर्ने भनेर जुन एनर्जीका साथ आउनुभएको थियो, त्यो त शुक्रबार गएर यस्तो हुन्छ भनेर हामीले कसैले एक्सपेक्टै गरेका थिएनौँ होइन। त्यो एक्सपेक्ट नगरेको खण्डमा त्यसपछि एक हप्ता मैले फेरि भने यो 15 दिन अगाडि
तर यो पनि त टाइमलाइन गलत हो नि त। तपाईँ मन्त्री बन्दै गर्दाखेरि यो राजीनामा बुझाएको भए त्यो टाइमलाइन राइट हुन्थ्यो हो।
I completely agree. त्यति बेला मैले रियलाइज गरेर ए यो त मैले I cannot deal त्यति बेला गरिदिएको भए अफकोर्स टाइमलाइन सही हुन्थ्यो, अफकोर्स त्यसमा त दुई मात्रै छैन।
तर अहिले गलत हो नि, टाइमलाइन गलत हो, त्यो स्वीकार गरिरहनु भएको छ तपाईँलाई लाग्छ त्यो?
मैले फेरि तपाईँलाई होइन मैले तपाईँलाई
2 हप्ता अगाडि भए पनि 15 दिन अगाडि भए पनि अहिलेको टाइमलाइन हेर्दा त हेर्ने अवस्था।
होइन यो त मैले हजुरलाई के अनुरोध गरेँ भन्दाखेरि 2 हप्ता अगाडि पार्टी सभापति हामीसँग यहाँ हुनुहुन्थ्यो र पार्टी रिफर्म गरेर अगाडि जाउँ भन्दाखेरि कस्तो राजनीतिकर्मी खोज्दै हुनुहुन्छ त्यो त क्वेसन सोध्नु पर्यो नि। पदमा एकताली बसेपछि त्यो निस्केर जा भनेपछि निस्केर जाने कि पार्टी सभापतिले आफैले केन्द्रीय समितिमा जो जो मान्छेले यो आफूले आफ्नो पदको यो रिटर्न गर्न सकिरहेको छैन, त्यसको दायित्व वहन गरिरहेको छैन, तपाईँहरूले चाहिँ राजीनामा सोच्नुहोला भन्दै गर्दाखेरि योभन्दा राइट टाइमिङ 2 हप्ता अगाडि त थिँदै थिएन। रङ टाइमिङ कहाँ भयो भन्दाखेरि जुन मलाई आज बिहान पत्रकार साथीहरूले भन्नुभयो तपाईँहरूको पार्टीभित्रैबाट एकजनाले एसएमएस गरेको छ भनेपछि त्यो चाहिँ नि गलत हो।
किन त्यस्तो गर्नुभयो जस्तो लाग्छ? पार्टीभित्रकै मान्छेले यो 2 हप्तापछि के जरुरी थियो भन्ने भए त्यति बेलै भनेको भए पनि हुन्थ्यो। आजकै दिन चाहिँ के त्यस्तो आइपर्यो कि यो बैठकलाई लिएर हो कि होइन भने अहिले राष्ट्रमा अलिक पछाडि चर्चा राजावादी र अन्य कुराको भइरहँदा चाहिँ यो चर्चाको हिसाबले पनि मिडियामा ल्याएको हो कि के लाग्छ तपाईँलाई?
अब यो त जो साथीले
टुटफुटका कुरा पनि आयो यो
हजुर हजुर
यो त जो साथीले पब्लिक गर्नुभयो
बिचमा। अब
हजुर
उहाँलाई एकताली सोध्नु पर्ला होइन, उहाँले सुनिराख्नु भएको छ भने ठ्याक्क उहाँले जे सोध्नुभयो त्यही हो प्रश्न। अहिले चाहिँ तपाईँहरूलाई
पब्लिक गरेको चाहिँ कसले भन्नुभएको?
हजुर।
I don't know, I wish I know, मलाई थाहा छैन।
तपाईँ यो नेतृत्वप्रति सन्तुष्ट हुनुहुन्न? असन्तुष्टि हो तपाईँको?
होइन हजुर, यो रासोपा भन्ने पार्टी होइन, म ठ्याक्कै भन्छु रासोपा भन्ने पार्टी के हो म तपाईँहरूलाई एक्सप्लेन गर्छु होइन।
ठ्याक्कै भन्नुहोस् त।
रासोपा प्लेटफर्म हो, यो प्लेटफर्ममा जो कसैले म केही योगदान दिन चाहन्छु भन्ने आउनुहुन्छ, यो डेमोक्रेटिक पार्टी हो, आउने हो होइन। पार्टीको सबै डिसिजनमा सबै 100% सहमति हुन्छ हुँदैन, फरक मत पनि हुन्छ होइन। धेरैवटा कुरामा मैले फरक मत पनि राखेको छु, अभियसली नोट अफ डिसेन्ट लेखेको छैन, तर यो तरिकाले जाँदाखेरि चाहिँ हुँदैन अभियसली। तर यसको मतलब चाहिँ नि यो एन्टायर पार्टीप्रति नैराश्य, यो जस्तो गलत भाष्य चाहिँ केही हुँदैन। यो पार्टी यो जतिजना मान्छेले
भनेको तरिका सही छैन, नेतृत्व सही तरिकामा गइरहेको छैन भन्ने यहाँको स्पष्ट धारणा हो।
होइन हाम्रो।
आज मात्रै एउटा समाचार अहिले हेर्दै थियौँ, ठ्याक्कै अब तपाईँले समाचारका कुरा निकाल्नुभयो। तपाईँ नेतृत्वप्रति असन्तुष्टि र 84मा बालेनसँग मिलेर जाने भन्ने नयाँ कुरा आएको छ, तपाईँकै मुखबाट सुन्यौँ है हामीले।